शनी वक्री यानि शनी ग्रह रेट्रोग्रेड भए सँगसँगै जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि के कस्तो अवस्थाहरू रहनेछ त, सफलता, असफलता, बाधा, उतार चढाव के कस्तो रहला? अत्यन्त फलिफापको समय त बनिराखेको छ प्रिय दर्शकवृन्द, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि पनि। तर लग्नमा नै शनिको गोचर भएको हुनाले अनेकौं प्रकारका समस्याहरू भोगिराख्नु भएको छ। अनेकौं प्रकारका समस्या, उतार चढाव, इल्युजन, आर्ग्युको अवस्थाहरू पनि बनिराखेको छ। कन्या राशि जहाँ तपाईँको चाहिँ मीन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त यहाँहरूको प्रमोसनको स्थिति बनिराखेको छ। जब जागिरमा शनि रेट्रो भए सँगसँगै प्रिय दर्शकवृन्द, जो सरकारी क्षेत्रमा हुनुहुन्छ, जो अर्ध सरकारी क्षेत्रमा हुनुहुन्छ या व्यापार व्यवसाय बिजनेसका क्षेत्रहरूमा हुनुहुन्छ, कल कारखाना उद्योग धन्दाका क्षेत्रहरूमा हुनुहुन्छ, शनिले भरपुर रूपमा लाभ दिनेछन् प्रिय दर्शकवृन्द। किनकि साटन ग्रह भलै तपाईँको चाहिँ ढिलो चाल चले पनि अनि रेट्रोग्रेड अवस्थामा भए पनि यहाँहरूको जीवनमा रहेका जो अधुरो रहेका, पेन्डिङमा रहेका, पाइपलाइनमा रहेका कार्यहरू थिए, ती कार्यलाई सक्सेस अनि सफलताको त्यो श्रेणी दिलाउँदैछन् प्रिय दर्शकवृन्द। धनलाभ भाग्योदयको समय पनि बनिराखेको छ। कर्ममा भरपूर रूपमा सफलता, उन्नति, भाग्योदयको समय सँगसँगै यहाँहरूको म्यारिड लाइफमा आएका उतार चढावहरू हटेर जाँदैछन्। गरिएका कर्महरू साझेदारी कर्ममा कहिलेकाहीँ धोका धेरै प्राप्ति हुन्छ। धन फसाइदिने मीन राशिका व्यक्तित्वहरूको धन कसैलाई दियो त्यो धन पनि फस्दिने प्रिय दर्शकवृन्द, त्यो प्रकारको पीडा पनि जातक चाहिँ मीन राशिका व्यक्तित्वहरूलाई जीवनमा खुब हुने गर्दछ। आफ्नैले पनि अत्यन्त धेरै खेद्ने, बाधा उतार चढावदेखि लिएर झन्झटमा फस्नुपर्ने अवस्था हुने गर्दछ। जसलाई विश्वास गर्यो तिनै व्यक्तित्वहरूबाट विश्वासघातको अवस्थाहरू बनिदिने मीन राशिका व्यक्तित्वहरूलाई। र साथसाथमा दिमाग अत्यन्त गरम भएको अवस्थाहरू रहेको छ मीन राशिका व्यक्तित्वहरूको। र साथसाथमा धेरै प्रकारका सोचहरू आइराखेका छन्, सकारात्मक नकारात्मक स्थितिका। दिमागमा कसैले थिचे जस्तो महसुस बनिराखेको छ, टाउको दुख्ने समस्या या तपाईँको चाहिँ जोइन्ट पेन को अवस्थाहरू रहने। र साथसाथमा विशेष गरिकन मीनका लागि अत्यन्त साढे सातीको दशाले गर्दाखेरि अलिकति काममा ढिला सुस्तीको अवस्था बनिराखेको छ। शनि यहाँनिर तपाईँको चाहिँ साथसाथ शनि रेट्रोग्रेड अवस्थामा रहे सँगसँगै यहाँहरूका लागि तृतीय भाव, सप्तम भाव र दशम भावमा कर्मक्षेत्रमा पनि यहाँनिर तपाईँको चाहिँ प्रभावका अवस्थाहरू रहनेछन्। करियरमा परिवर्तन, जब जागिरदेखि लिएर पार्टनरसिपका काम कारोबारमा शुभ संयोग अवश्य पनि रहनेछ। हर हर महादेव। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा यहाँहरूको जिज्ञासा राख्न नभुल्नुहोला। शुभ रहोस्।